रविले कानुन विपरीत घुस लिने सबलाई जेल हाल्ने। रविलाई प्रचण्डले दिए ठूलो झट्का। प्रहरी सामु पिटे तहलका सबलाई सतर्क रहन आग्रह। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषय ह्युमन राइट्स वाचनको प्रतिवेदनमा। चितवन जाँदै गृहमन्त्री रवि लामिछानेले विमानस्थलमा सर्वसाधारणसँगै चढे बस। सभामुख निर्वाचनबारे काङ्ग्रेसमा छलफल, अन्य दलसँग समन्वयन गर्न जिम्मा देउबालाई। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आज बिहिबार 28 पुस चितवन जाँदै चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका लामिछानेले बुद्ध एयर मार्फत बिहिबार चितवन जान लागेका हुन्। लामिछानेका सचिवालय संयोजक दीपक बोहराले चितवन जान लागेको जानकारी दिएका हुन्। चितवन जाने क्रममा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सर्वसाधारणसँगै बसको यात्रा गरेका छन्। विमानस्थलको धवन मार्गदेखि जहाज भएको स्थानसम्म पुग्नका लागि लामिछानेले सर्वसाधारण चढेको बसमा यात्रा गरेका छन्। लामिछाने बसमा सवार भिडियो सार्वजनिक गर्दै बोहराले भनेका छन्, चितवन जाँदैछौँ। भिडियोमा लामिछानेले सर्वसाधारणसँग गफ गरेको सुनिन्छ। सोही बसमा रहेकी एक महिलाले लामिछानेप्रति आफूहरूलाई आश भएको भन्दै प्रशंसा गरेकी छिन्। अब राम्रो गरेर देश बनाउनु पर्छ, हामी बाँच्दै, उनले भनेकी छिन्। साथै ती महिलाले राजादेखि राष्ट्रपतिसम्म भोगेको भन्दै घन्टौं लाइनमा बस्नु परेको बताएकी छिन्। जवाफमा गृहमन्त्री लामिछानेले सँगै हिँड्ने प्रतिबद्धता जनाएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरेको एक प्रतिवेदनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक अस्वीकृत गर्दा हजारौं नेपाली नागरिकता विहीन भएको बताएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले बिहिबार सार्वजनिक गरेको मानवाधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदन संघीय संसदले नागरिकता ऐन पारित गरे पनि राष्ट्रपतिले अस्वीकार गरेको उल्लेख छ। राष्ट्रपति भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक दोस्रो पटक पनि प्रणालीकरण गर्ने अस्वीकार गरेकी थिइन्। संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई 15 दिनभित्र प्रणालीकरण गर्नै पर्ने संविधान दायित्वबाट राष्ट्रपति भण्डारी पछि हटेकी थिइन्। अझै पनि पुरुषलाई भन्दा महिलालाई नागरिकता लिन कठिन भएको उल्लेख गर्दै ह्युमन राइट्सको प्रतिवेदनमा भनिएको छ, 2069 भदौमा संघीय संसदले नयाँ नागरिक ऐन पारित गर्यो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसबारे त्यसलाई स्वीकृत गर्न मानिनन्। त्यो ऐन कानुन बनेमा यसअघि आविष्कारणमा परेका हजारौं व्यक्तिलाई नागरिकता सम्बन्धी कागजात उपलब्ध गराउन सक्छ, तर यसमा अझै पनि आफ्ना सन्तान नेपाली नागरिकता दिलाउनुमा पुरुषको दाँजोमा थप कठिन बनाउँदै महिला विरुद्ध विभेद गर्ने प्रावधान बाँकी छ। त्यस्ता नेपालमा यौनिक तथा लैङ्गिक पहिचान सम्बन्धी केही कानुन बने पनि कार्यान्वयनमा समरूपता नभएको प्रतिवेदनमा जनाएको छ। प्रतिवेदनमा भनेको छ र बाइसेक्सुअल तथा पारलैङ्गिक LGBT व्यक्तिका अधिकारबारे नेपालको रवैया मिश्रित प्रक्रियाको छ। केही हिसाबमा नेपालको कानुनी प्रगति यस क्षेत्रमा उदाहरणीय छ, तर ती कानुनको कार्यान्वयनमा समरूपता छैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको शङ्खपुरमा सब स्टेसन निर्माणका विषयमा प्रहरीसँग विवाद हुँदा वडा सदस्य घाइते भएका छन्। काठमाडौँको शङ्खपुर नगरपालिका 3 का वडा सदस्य विजय लामा घाइते भएका हुन्। प्रहरीसँगको झडपमा आज बिहिबार उनको हात भाँचिएको छ। प्रहरीसँगको झडपमा आज उनको हात भाँचिएको छ। प्रहरीले अरू 3 जनालाई पक्राउ समेत गरेको छ। सब स्टेसन निर्माणको विरोधमा 12 दिनदेखि शङ्खपुर 3 आन्दोलित छ र गाउँलेले आफ्नो गाउँ सब स्टेसन निर्माण गर्न नहुने माग राखेका छन्। आज बिहिबार प्रहरीको सहयोगमा नेपाल विद्युतीय प्राविधिकरणले सब स्टेसन निर्माण सुरु गरेको छ। आफूहरूको अनुमति बेगर सब स्टेसन निर्माणका लागि प्रहरी परिचालन गरेको भन्दै स्थानीय बासिन्दाहरूले राष्ट्रिय मानवाधिकार आयोगमा यसअगाडि नै उजुरी दिएका थिए। शङ्खपुर नगरपालिका 3 मा पर्ने बोझङ्नीको करिब 200 रोपनी क्षेत्रमा निर्माण गर्न लगिएको सब स्टेसनले आफ्नो उठीबास लाग्ने भन्दै स्थानीय बासिन्दाले विरोध गरिरहेका छन्। 2074देखि नै सुरु भएको यो आयोजनाको स्थानीयवासीले सुरुवातदेखि नै विरोध गर्दै आइरहेका छन्। 456 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली काठमाडौँ उपत्यका तथा देशका अन्य क्षेत्रमा पठाउन शङ्खपुरको बोझनीमा विद्युत प्रसारण आयोजनाले सब स्टेसन निर्माण गर्न लागि प्राविधिकरण बताउँछन्। यो सब स्टेसनले माथिल्लो तामाकोशीसँगै एमाल एमसीसी निर्माण गर्ने प्रयास लाइन र भक्तपुरको खरीपाटी स्थित वितरण केन्द्रलाई जोड्नेछ। बोझेनी बस्तीको बीचमा निर्माण गर्न लागि यो सब स्टेसनमा तीनतिरबाट 400 किलो भोल्ट केबी क्षमताका हाई भोल्टेज प्रसारण गर्न विस्तार हुनेछन्। आफूहरूलाई झुक्काएर जग्गा अधिग्रहण गरेको मानव विस्तृतको बीचमा सब स्टेसन निर्माण गर्न लगाएको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। प्राविधिकरण भने सब स्टेसन निर्माणका लागि आफूहरूले जग्गा लिइसक्दा पनि स्थानीय बासिन्दाले आना हकमा विरोध गरेको बताउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
नेपाली कांग्रेसले माघ 5 गते हुने प्रतिनिधि सभाको सभामुख निर्वाचनको तयारीबारे अन्य दलहरूसँग समन्वयन गर्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। देउवा निवास धुम्बारहीमा बिहिबार बसेको पदाधिकारी बैठकले सभामुख, उपसभामुख र निर्वाचनबारे छलफल गर्दै कांग्रेसबाट उम्मेदवार उठाउने नउठाउने विषयमा अन्य दलहरूसँग समन्वयन गर्ने जिम्मा सभापति देउवालाई दिने निर्णय गरेको एक नेताले जानकारी दिए। यस्तै प्रदेश सभामुख र उपसभामुख निर्वाचनबारे निर्णयको अधिकार प्रदेश कार्य समितिलाई दिने निर्णय पनि गरेको छ। ती नेताका अनुसार बैठकमा पार्टी केन्द्रीय समिति बैठक अघि नै भातृ संगठनहरूलाई पूर्णता दिने विषयमा पनि छलफल भएको छ। कांग्रेसको महिला संघ, तरुण दल, नेवी संघ लगायतमा अध्यक्ष मात्रै नियुक्त गरिएको छ। अन्य पदाधिकारी तोकिन बाँकी छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठक आउँदो माघ 15 गतेका लागि बोलाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख र उपसभामुखको निर्वाचनमा माओवादीको साथ माग्ने रणनीति लिएको छ। सभापति शेरबहादुर देउवाले बिहिबार पार्टीका पदाधिकारीहरूसँग छलफल गरेर सभामुख र उपसभामुखको निर्वाचनका विषयमा अन्य दलसँग छलफल गर्ने अधिकार लिएका छन्। सभापति देउवाले पार्टीमा महामन्त्री द्वय गगन थापा र विष्णु प्रकाश शर्मा सहित नेताहरूले फरक मत राख्दा राख्दै विश्वासको मत दिने निर्णय गराएका थिए। सत्ता लोभमा परेर प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनुको आलोचना खेपिरहेका देउवाले सभामुख र उपसभामुखको निर्वाचनमा माओवादी केन्द्रको साथ खोजेका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दियौँ, त्यो प्रक्रियामा सभापतिजीले नै प्रमुख रूपमा प्रधानमन्त्रीसँग सहमति र संसद गर्नुभएको छ। देउवा निकट एक नेताले इकान्तिपुरसँग भने अब सभामुख र उपसभामुखको निर्वाचनमा कसरी अघि बढ्ने, सहकार्य गरौँ भन्ने कुरा राख्ने आधार बनेको छ। पदाधिकारी बैठकले सभापतिज्यूलाई अख्तियारी दिएको हो। सभापति देउवाले माओवादी केन्द्रले सभामुखमा असहयोग गरे पनि राष्ट्रपति निर्वाचनका लागि सहकार्यको वातावरण बनाउन चाहेको देखिन्छ। बैठकपछि सहमहामन्त्री बद्री पाण्डेले सभामुख र उपसभामुख निर्वाचनमा दलहरूबीच छलफल गर्ने बारे पदाधिकारीबीच अनौपचारिक छलफल भएको बताए। सभामुख र उपसभामुखको निर्वाचनमा हामी एक्लै जित्ने अवस्था छैन, त्यसैले ती पदमा हामीले जित्ने अवस्था बनाउन अन्य दलसँग सहकार्य गर्नु आवश्यक हुन्छ। हामी सत्तापक्षी र विपक्षमा रहेका दलहरूसँग पनि छलफल गरेर मात्रै निर्णयमा पुग्छौँ, सहमहामन्त्री पाण्डेले भने। नेताहरूका अनुसार कांग्रेसले सभामुख र उपसभामुख निर्वाचनमा विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीसँग छलफल गर्दैछ भन्ने सत्तापक्षमा रहेका नेकपा एमाले बाहेक सबै दलसँग छलफल गर्ने रणनीति बनाएको छ। छलफल त सबैसँग हुन सक्छ, तर चुनावी परिणामलाई नै प्रभाव पार्ने गरी नतिजा निकाल्न माओवादी केन्द्रको निर्णय नै अन्तिम हुने अवस्था छ। अर्का एक नेताले भने हामी प्रधानमन्त्रीलाई विश्वासको मत दिन दिएका छौँ, त्यसले हाम्रो जोड माओवादीको साथ लिनेमै हो। प्रतिनिधि सभाको सभामुखको निर्वाचन माघ 5 गते हुँदैछ भने उपसभाको निर्वाचन माघ 7 गते हुँदैछ। दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ समाचारहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई भने म फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।